हेलो नमस्ते सबैजनालाई। म आज यसो काम नभएको बेला यसो घुम्नलाई सारङकोटतिर आएको। आज मौसमले अलिक साथ दिएन। मौसम चाहिँ आज एकदम बादल लगाइरहेको छ। यता अलिकति भाग मात्रै अलिक खुल्ला छ, त्यसैले मैले यता देखाइरहेको छु। फेवाताल पनि यो बादल नलागेको भए भए एकदम राम्रो देखिन्थ्यो। यो अहिले पछि बनेपछि बल्ल आज आएको म, योभन्दा अगाडि त धेरै नै चोटि आएँ। अहिले केबल कारहरू पनि चालु भइसकेको छैन, कति बजेबाट चालु हुने हो, त्यसैले म बाइकमै आएँ। अझै बिहान अहिलेको यो समय मौसमै खराब छ, अलि बिहान आउनु पाएको भए अझै पूर्वबाट घाम निस्केको राम्रो दृश्यहरू देख्न सकिन्थ्यो। तर आज त बिहान पनि बादल लागेको थियो के अरे, यतातिर टन्नै बादल छ यता। यो यता हेम्जा साइड हो, यता अहिले केही पनि देखिएको छैन। नत्र यो बादल नहुँदाखेरि यहाँ पुरा खोलाहरू नदीहरू बगेको, घरहरू टन्नै हरियो पाखा पखेर राम्रो देखिन्छ। तर आज अलि मौसम क्लियर छैन, मौसमले साथ दिएन मलाई भनौँ। यो चिसो छ, तल हुँदाखेरि यहाँ गर्मी थियो, अहिले यहाँ माथि डाँडामा चढ्दाखेरि चिसो चिसो हावा आइरहेको छ। मन्दिरहरू पनि राम्रो राम्रो बनाएर रहेछ। तलको फेवाताल यस्तो राम्रो देखिन्थ्यो, अलिक अलिअलि मात्रै देखिया छ। अब यो कुहिरोले ढाकेको हुनाले त्यता हरियाली खेतहरू, त्यतापट्टि हरियाली खेतहरू। अब म धेरै नै समय भयो यहाँ आएको। अब यो टावरबाट यसो तलतिर झर्दै गर्छु, सबै गइसकेछन्। अझै बिहान रमाइलो हुन्छ यहाँ चाहिँ। यो चाहिँ यहाँ ठुलो गणेशको मूर्ति राखिएको छ, दामी देखिएको छ। पूजा पनि गरेको रहेछ। राम्रो पार्क बनाएको छ त्यता, गार्डन। केटकेटीहरू रमाइरहेको छन् पार्कमा। यो ठुलो मन्दिर हो यो। यहाँबाट धारा सुरु भयो, पुरै वहीँसम्म छ, त्यो पनि जाउँ, वहीँसम्म जाउँ। यो मन्दिर हो, ठुलो घन्टा छ यहाँ, गाई छ यहाँ, बाले पूजा गरिरहनु भयो। अर्को पनि छ एउटा घन्टी। यता पनि अर्को सानो मन्दिर, घन्टीहरू छ, धेरै नबजाउँ। मन्दिर र गणेशको मूर्ति राम्रो देखिएको छ। यहाँ पार्कहरू राम्रो छ, दामी देखिएको छ पार्कहरू। यहीँसम्म सफा सुग्घर राम्रो छ। अब झरौँ आस्ते आस्ते।